मित्रहरू नमस्ते, स्वागत अभिवादन यहाँहरूलाई। म सन्तोष भट्टराई। आराम हुनुहुन्छ होला अनि आराम कुशल मङ्गलको कामना गर्न चाहन्छु। सर्वप्रथम त हट टपिककै विषयमा म कुराकानी गर्न आइरहेको छु। आजको यो भ्लग पनि म चुनाव केन्द्रित नै गर्दछु, किनभने इलेक्सनपछि अब रिजल्ट पनि आइसकेको छ। रिजल्ट सँगसँगै नेपालमा नेपालीहरूले आफूले आफ्नो मतले नयाँ समूह, नयाँ उम्मेदवारहरू अनि टिनेजर्स उम्मेदवारहरूलाई चाहिँ योपालि चाहिँ विश्वास गरेर जिताएर पठाएका छन्। कम उमेरका उम्मेदवारहरू प्रत्यक्ष निर्वाचनमा निर्वाचित हुनु भनेको पुराना अनि वृद्ध नेताहरूलाई जनताले वाक्क भएर विदाई गरेको रूपमा चाहिँ यो इलेक्सनलाई लिन सकिन्छ। यहाँहरूले पनि यो कुरोलाई मनन गर्नुभयो होला, किनभने यो इलेक्सनमा पार्टीगत सदस्यता नै नलिएका नयाँ युवाहरू भनौँ होइन, राजनीतिमा नउमिएका टिनेजर्सहरू जो चाहिँ अनुभवी नहोलान्, आफ्नो एजुकेसन अनि त्यसै गरी भर्खरै पढाइसकेर फ्रेस क्यान्डिडेट जसले चाहिँ आफ्नो चाहिँ भावी गन्तव्य तय गर्नुपर्ने व्यक्तिहरू नै इलेक्सन मार्फत नयाँ पार्टी मार्फत देश सञ्चालनका निम्ति चाहिँ चुनिएर आएका छन्। यो भनिरहँदाखेरि फेरि मैले पार्टी सदस्यता नलिएका र उम्मेदवार भएका भन्दाखेरि चाहिँ नयाँ पार्टीमा अथवा भनौँ रासोपा घन्टी चिन्ह लिएर उम्मेदवार भएकाहरू चाहिँ रासोपाको सदस्य नभएका भन्न खोजेका होइन। हाम्रो यहाँ चलन देशमा कस्तो छ भने कति पुरानो सदस्यता नम्बर छ उसको, कहिले सदस्य बनेको, कुन पार्टीको सदस्य बनेको भन्ने हेर्ने चलन थियो नि त। त्यो चलनलाई चाहिँ नकार दिएका छन् अहिले भोटरहरूले, यानि कि देशका मतदाताहरूले। त्यो कुरो गर्न खोजेको हुँ। तपाईँहरूले यो मत परिणाम आएपछि लगभग लगभग दुई तिहाईको हाराहारीमा रासोपा अगाडि बढिरहँदाखेरि हेर्नुहोस् त, जितेर आएका उम्मेदवारहरू कस्तो फ्रेस क्यान्डिडेटहरू हुनुहुन्छ, कति नयाँ उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूले जितेर आउनुभएको छ। आशा गरौँ देश अब सुबाटोमा हिँडोस्। हुन त प्रतिपक्ष बनेकाहरू जसले चाहिँ योभन्दा अगाडि देशको शासन बागडोर चलाइसकेका थिए, तिनीहरू अनि तिनीहरूका मतियारहरूले चाहिँ विरोध गर्न थालिसकेका छन्। विरोधका आवाजहरू पनि नआएका होइनन्, नसुनेका होइनन्। सरकारै बनेको छैन, नयाँ प्रधानमन्त्री बनेकै छैनन्, होइन, कसले देश हाँक्ने भन्ने कुरो नै तय भएको छैन अथवा भनौँ शपथ ग्रहण नै लिएका छैनन्। तर यो अवस्थामै विरोध गर्नेहरूको विरोध आवाज आइसकेको छ। ती विरोध आवाजहरूलाई हामीले पनि सुन्नु हुँदैन। कमसेकम एक वर्ष निर्धक्क काम गर्न दिनुपर्दछ नयाँ सरकारलाई, नयाँ समूहलाई। तर खबरदारी गर्नु जरुरत छ। अब जनताले अनि प्रमुख विपक्षी दलहरूले चाहिँ वाचडगको काम गर्नुपर्छ जस्तो लाग्दछ, किनभने इलेक्सन क्यान्डिडेट र इलेक्सन जितेर गएकाहरूले प्लानमा अनि प्लानिङमा यो देशलाई ट्र्याकमा ल्याउनलाई निकै गाह्रो छ, किनकि यत्रो वर्षसम्म जगडिएर बसिएको जुन हाम्रो देश अनि त्यसपछि ब्युरोक्र्याट्स अनि देश सञ्चालनको जुन ट्र्याक थियो, त्यो ट्र्याकलाई नयाँ ट्र्याकमा मुभ गराउनलाई गाह्रो अवश्य नै हुन्छ। त्यो मुभ गराउनलाई चाहिँ जिरोबाट वानमा जानका निम्ति पनि हामीले एक वर्ष दिउँ। न्युली इलेक्टेड सरकारले पनि ठुला ठुला आश्वासन नबाँडोस् जनतालाई। जनताको प्रत्यक्ष सरोकारका विषयहरू अनि जनतालाई प्रत्यक्ष यो सहुलियत हुने कुराहरू चाहिँ गरोस्। जस्तो युवाहरूले एउटा जाबो लाइसेन्स लिनका निम्ति चिर्कोटो लिएर वर्षौँ हिँड्नुपर्ने दिनहरू हटोस्, किनभने चिप सिस्टमको ब्याङ्कले एटिएम 3 दिनमा दिन्छ भने सरकारले पनि लाइसेन्सलाई एटिएम सिस्टममा लाँदा हुन्छ। त्यसै गरी अब एमआरपीका कुराहरू होलान्, ट्याक्स पेइङका कुराहरू होलान्, यो अनलाइन मार्फत गराउन सक्षम छ, सबल छ र तुरुन्तै पनि सकिन्छ। अब लाइन लागेर ट्याक्स पे गर्न जानुपर्ने अवस्थाबाट दूरी होस्, किनभने यो वालेटहरूबाट, ब्याङ्किङ सिस्टमबाट इलेक्ट्रिसिटीको बिल त पे गर्न सकिन्छ भने सरकारलाई तिर्ने राजस्व र गाडीको नवीकरणको दस्तुर अनलाइनबाट किन नतिर्ने? यी यस्ता साना साना कुराहरूबाट चाहिँ जनतालाई चाहिँ मुक्त दिलाओस्। त्यसै गरी राष्ट्रिय राजमार्गका कुराहरू पनि गर्न चाहन्छु। राष्ट्रिय राजमार्गको हविगत कुन अवस्थामा छ भन्ने कुरो सडक प्रयोग गरेर हिँड्ने जनतालाई मात्रै थाहा छ। यसभन्दा अगाडिका शासकहरूले थाहा पाउँदा हुन् त 3 पटक, 4 पटक, 5 पटकसम्म समय सीमा थपेर पनि सडक नबनाउनु ठेकदारले निरन्तर काम पाइरहनु अनि तोकेको समयमा सडक नबन्नुको कारण केही न केही होला। अब आगामी सरकारले त्यो शङ्काको घेरामा चाहिँ आगामी सरकार नपरोस्, यो पनि कामना गर्न चाहन्छु। देश कुन अवस्थामा, कुन भयावह अवस्थामा गुज्रेको छ भन्ने कुरो त इलेक्टेड सरकारले संसद भवन नहुँदाखेरि तोकिएको समयमा संसद भवन ह्यान्डओभर गर्न असक्षम भएको कारणले गर्दाखेरि नयाँ इलेक्टेड सरकार र मेम्बरहरू चाहिँ एउटा अस्थायी कोठामा बसेर चाहिँ संसद चलाउनु पर्ने अवस्था आउन लागेको छ। किनभने कतिचोटि समय सीमा थप्यो होला त्यो संसद भवन जुन सिंहदरबारको प्रेमिसेसमा बनिरहेको छ, त्यहाँ त कसैले विरोध गरेका थिएन होलान्, कसैले छेक्न आएन होलान्, किन ढिलो भयो त? यी कुराहरू पनि आगामी दिनमा जनताले थाहा पाउन्। अनि त्यसै गरी यो पूर्व पश्चिम राजमार्ग जुन एसियन हाइवेको स्ट्यान्डर्डमा चाहिँ निर्माण हुँदैछ, त्यो समय सीमा तोकिएको समयमा बनेन अनि पटक पटक समय सीमा थपि नै रहेको छ। किन थपिँदै रहेको छ? किन बाध्यता आइपर्यो? के प्लान भएन? कहाँ चुक्यो? त्यो कुराहरू पनि याद गरोस्। किनकि स्वदेश अनि विदेशमा रहनुभएका पर्यटकहरूले त्यस्ता भिडियोहरू स्वदेश अनि विदेशमा आफआफ्नो प्लेटफर्ममा, सोसियल प्लेटफर्ममा राख्दाखेरि चाहिँ देशको नकारात्मक प्रभाव अनि देशको नकारात्मक समाचारहरू चाहिँ बाहिरिरहेको छ। ती कुराहरूबाट पनि अब देशले यो बिदा पाउनु पर्दछ भन्न चाहन्छु। किनभने अब बन्ने सरकारले पुराना सरकारहरूले गरेका निर्णयहरू, पुराना सरकारहरूले गरेका नीति नियमहरू, कुनै समस्या छ भने त्यो समस्यालाई चाहिँ समाधान गरोस् अनि त्यो समस्याहरूलाई चाहिँ समाधान गरिदिएर यस्ता राष्ट्रिय निर्माणका कुराहरू चाहिँ टाइममै सक्नलाई चाहिँ ध्यान पुऱ्याओस् जस्तो लाग्दछ। अनि अर्को कुरो पनि मेरो चाहिँ मैले भोगेको कुरो यहाँ सेयर गर्न चाहन्छु। आगामी सरकारले वृद्धहरूलाई ब्याङ्कसम्म गएर जुन रकम लिन जाने सिस्टम छ त्यसलाई अझ सहज बनाओस्। मेरै घरको कुरा गर्छु, मेरो 83 इयर्सको मुवा भइसिन्छ, उहाँको समस्या भनेको हिँडडुल गर्न सक्छिन्न। उहाँलाई मैले तर त्यो ब्याङ्कमा लगिसकेपछि ब्याङ्क थर्ड फ्लोरमा छ, लिफ्ट छैन। अनि यहाँबाट मैले त्यो ब्याङ्कसम्म पुर्याउनलाई चाहिँ मेरो गाडी लगेर पार्किङ गर्ने ठाउँ पनि छैन, हिँडाउँदै लानुपर्छ वा सडकमा कोही साथीहरूसँग लिफ्ट माग्नुपर्छ। साथीहरूले लिफ्ट त दिन्छन्, ब्याङ्कको तल गेटसम्म दिन्छन्, अनि त्यो 3 तला 4 तला उठाउनलाई चाहिँ मैले माथि उकाल्नलाई एकदमै गाह्रो छ। भन्न सजिलो छ, ब्याङ्कका मान्छे तल आउँछन् यहाँ त्यहाँ भनेर, कार्यान्वयन छैन। वडालाई, स्थानीय निकायलाई चाहिँ अझ एक्टिभ गरेर जुन वृद्ध भत्ताहरू पाउनेछन् ती वृद्ध भत्ता पाउने वृद्धहरूको चाहिँ यो जुन सरकारले दिने सुविधा छ सहज रूपमा हातमा परोस्। वडा प्रतिनिधिले आएर घरमै आएर दिए पनि हुन्छ, सन्तानले खाइदिएका उदाहरणहरू छन् भन्दैमा सबैलाई त्यो पीडा दिनुपर्छ भन्ने छैन। आगामी दिनमा वृद्ध वृद्धालाई त्यो सेवा सुविधा दियो भने आशीर्वादसहित आगामी निर्वाचनहरूमा अझ सहज हुन्छ होला जस्तो लाग्दछ। आगामी दिनमा स्थानीय सरकारलाई एक्टिभ गराएर अब बन्ने सरकारले वृद्ध वृद्धहरूलाई दिने सुविधा घरमै पुर्याइदियोस्, यो भन्न चाहन्छु। अनि अर्को पीडा पनि छ मेरो, जस्तो गएको सरकारले कोभिडको समयमा जुन बाचा गरेको थियो कोभिड इन्सुरेन्सको रकम दिन्छु भनेर, त्यो अहिलेसम्म दिएको छैन। किनभने त्यो समयमा डिपोजिटेड रकम त हामीसँग लिएको छ, सरकारले दिन दाडै जनता लुट्या होइन र। यदि कोभिड इन्सुरेन्सको रकम दिन सक्दैन भने त्यो बेलामा हामीसँग लिएको 200, 300, 400 जति छ त्यो रकम फिर्ता गर्नु पर्दैन ब्याजसहित, त्यसरी खाइदिन मिल्छ र? यो पनि एउटा प्रतिप्रश्न छ। यस्ता कुराहरू धेरै छन् जुन जनताहरू चाहिँ उकुस मुकुस भएर बसेका थिए। त्यो उकुस मुकुस भएको अवस्थाको परिणाम अनि त्यो फ्रस्ट्रेसनको परिणाम हो यो एकदमै बिल्कुलै नयाँ पार्टी अनि जुनियर भनौँ टिनेजर्सहरूलाई विश्वास गरेर नयाँले त केही गर्छन् कि अथवा पुरानाले नसुनेका आवाजहरू नयाँले सुनेर हामीलाई सेवा सुविधा दिन्छन् कि भनेर यो इलेक्सनको रिजल्ट आएको पनि हुनुपर्दछ। मैले एउटा योभन्दा अगाडिको भ्लगमा पनि मैले भनेको छु, एउटा घरमा 6जना सन्तान छन् भने बाउले चाहिँ पुरानोलाई दियो होला, छोरछोरी बुहारी छोरा सबैले चाहिँ आमालाई कसम खुवाएर नयाँ पार्टीमा भोट हाल्न लगाए। त्यो एउटा कारण पनि हुन्छ। पुरानो पार्टीप्रतिको वितृष्णा किनभने अहमता ज्यादा भएर नै हुनसक्छ। त्यो सँगसँगै पुराना पार्टीका सदस्यता लिएर म यो पार्टीको सदस्य हुँ भनेर बिबिचमा उनीहरूले जुन फाइदा लिइरहेका थिए ती व्यक्तिहरूले पनि भोट हालेनन्। हेर्नुहोस् रिजल्ट, पुराना पार्टीहरूले सच्चिने बेला भएको छ, सच्चिने समय आएको छ। हुन त यो समयमा मौकाको फाइदा उठाएर अब म त त्यो पार्टीमा छैन भन्नेहरू पनि निस्केलान्, तर म त्यो पुरानो पार्टीमा छैन भनेर नयाँ पार्टीमा आउन खोज्ने अनि बिचमा नयाँ पार्टीमा आएर हडलमेन्ट दिएर चाहिँ फेरि पुरानो पार्टीकै शैलीमा लान खोज्ने व्यक्तिहरू पनि आउन सक्लान्। त्यतातिरबाट पनि नयाँ पार्टीहरू बचुन्। चाँडोभन्दा चाँडो नयाँ सरकार बनोस् अनि पुराना सरकारहरूले जनतालाई दिन नसकेका सुविधाहरू चाहिँ न्यून न्यून कुराहरूमा फोकस गरोस्, होइन? अब मेलाम्ची छ, पानी आउँदैन। अब मेलाम्चीमा गएर चाहिँ नेताहरूले चाहिँ एउटा चुनावी एउटा भोट तान्ने एउटा के भन्छ त्यसलाई टपिक पनि बनाएका छन्। नेताले चाह्यो भने पानी आउने, नेताले चाहेनन् भने पानी नआउने, त्यो गर्नु हुँदैन, होइन? त्यसै गरी फोहोरका कुराहरू निस्केलान्, काठमाडौँका डम्पिङ साइटका कुराहरू निस्केलान्, अनि सुकुम्बासी समस्याहरूका निस्केलान्। यी सबै कुराहरूलाई चाहिँ कानुनबद्ध रूपमा प्लानिङ अनुसार जानुपर्दछ। सबै कुरामा एकैचोटि हडलमेन्ट गर्न खोज्ने हो भने त्यो पनि फेरि अनसक्सेस हुन सक्ला। त्यो कारणले गर्दाखेरि यो पहिलो वर्ष हामीले यो यो गर्छौँ भनेर टप 5 टप 10 निकालोस् भन्न चाहन्छु र आगामी दिनमा नयाँ बन्ने सरकारलाई शुभेच्छा दिन चाहन्छु। म जस्ता भुइँ मान्छे जसले चाहिँ सरकारले दिने सेवा सुविधा उपभोग गरेर यो देश कुरेर बसेको व्यक्तिहरूलाई चाहिँ सहज बनाइदियोस्, व्यापार व्यवसाय सहज रूपमा चलोस्, होइन? यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर अगाडि बढोस्, शुभकामना शुभेच्छा छ। अब जनता विपक्षी बनेका छन्, वाचडगको काम गर्नेछन्। हामी पनि सोसियल साइटहरूमा लेखौँला। तपाईँहरूले पनि भ्लग नेपाल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। फेसबुकमा पनि भ्लग नेपाल फलो गर्न नभुल्नुहोला। हामीले देखेका, हामीले भोगेका, हामीले जानेका कुराहरू सेयर गर्ने हो। त्यो कुरो चाहिँ सरकार समक्ष पुर्याउने सरकारका मिडिएटरहरूले हुन्, पुर्याइदिउन् भन्दै आजको यो भ्लग यति नै। मेरो मनमा लागेको कुरा यहाँहरूलाई सेयर गरेँ, कस्तो लाग्यो के लाग्यो लेख्न नभुल्नुहोला। नमस्ते।